झापाको बिर्तामोडको व्यस्त जीवनशैलीबीच शान्त वातावरणमा सदियौंदेखि उभिएको छ ऐतिहासिक विराट पोखरी। महाभारत कालसँग इतिहास जोडिएको विराट पोखरी पछिल्लो समय भने आन्तरिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट। झापाको बिर्तामोडको व्यस्त जीवनशैलीबीच एक शान्त र ऐतिहासिक स्थलका रूपमा चिनिँदै आएको विराट पोखरी पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षण गन्तव्य बन्दै गएको छ। आधुनिकता र सहरीकरणको तीव्र विस्तारबीच पनि आफ्नो मौलिकता जोगाइरहेको यस पोखरीले स्थानीय मात्र होइन, बाहिरबाट आउने पर्यटकहरूलाई समेत लोभ्याउन थालेको छ। यो केवल जलाशय मात्र नभई पौराणिक, ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको सम्पदा हो। जनश्रुति अनुसार महाभारतकालमा राजा विराटको शासनकालसँग जोडिएको यस पोखरी पाण्डवहरूको अज्ञातवाससँग सम्बन्धित रहेको विश्वास गरिन्छ। स्थानीय बुढापाकाहरूका अनुसार अर्जुनले पानीको अभाव भएपछि तीर प्रहार गरी पोखरी निर्माण गरेको किंवदन्ती प्रचलित छ। पहिले घना जंगलको बीचमा रहेको यस पोखरी समयसँगै वरिपरि बजार विस्तार भए पनि अझै शान्त वातावरण कायम राख्न सफल देखिन्छ। पछिल्लो समय यस क्षेत्रलाई व्यवस्थित र आकर्षक बनाउने उद्देश्यले विराट पोखरी बहुउद्देश्य सरोवर समितिले विभिन्न पूर्वाधार विकासका कामहरू अघि बढाएको छ। पोखरी वरिपरि सरसफाई, पैदल मार्ग, बस्ने स्थान, हरियाली संरक्षण लगायतका कार्यहरू सञ्चालनमा रहेका छन्। समितिका सचिव जगन्नाथ भट्टराईका अनुसार स्थानीय तहदेखि प्रदेश र संघीय सरकारसम्मको सहयोगले पोखरी संरक्षण र विकासमा महत्वपूर्ण योगदान पुगेको छ।
पोखरी भनेको एउटा धार्मिक तथा ऐतिहासिक महत्त्वको पोखरी र यसलाई सँगसँगै हामीले पर्यटनसँग जोड्नको निम्ति र यसको उत्थान, यसको प्रचार प्रसार अगाडि बढाउनको निम्ति हामीले अहिले बोट सञ्चालन, आजैदेखि बोट सञ्चालन गरेका छौँ, जसले गर्दा चाहिँ आज मात्रै हेर्ने हो भने 5000 भन्दा बढी आन्तरिक पर्यटकहरू अथवा बाह्य पर्यटकहरूसम्म यहाँ आइपुग्नु भएको छ। यसले हामीलाई हौसला पनि प्रदान गरेको छ र आजदेखि यसले यो विराट पोखरीले नयाँ पाइला चालेको मलाई चाहिँ अनुभूति भइरहेको छ।
त्यस्तै समितिका अध्यक्ष इन्द्र प्रसाईले विराट पोखरीको ऐतिहासिक महत्व अझै गहिरो रहेको बताउँदै अहिले यस क्षेत्र वरिपरि 7वटा पोखरी रहेको र सम्पूर्ण क्षेत्रलाई आन्तरिक पर्यटन तथा धार्मिक गन्तव्यका रूपमा विकास गर्न लागेको बताउनुभयो।
यसको इतिहास भनेको चाहिँ यो विराट पोखरी चाहिँ अब पौराणिक ग्रन्थ अनुसार चाहिँ महाभारतको लडाइँभन्दा अगाडि जब पाण्डवहरूले 13 वर्ष वनवास र 1 वर्षको चाहिँ गुप्तवासको सजाय पाएका थिए, त्यो गुप्तवासको सजायको समयमा यिनीहरू लुकेर चाहिँ विराट राजाको दरबारमा विराटनगरमा आएर बसेको बेलामा उहाँहरूले चाहिँ विराट राजाको ग्वाला बनेर काम गरेर गाई चराउँदा एक वर्षभित्रमा गाई चराउँदै चराउँदै आउँदाखेरि चाहिँ गाईलाई पानी खुवाउन भने खनिएको एउटा पोखरी भन्ने चाहिँ किंवदन्ती एउटा चाहिँ पौराणिक ग्रन्थहरूमा भेटिन्छ। पोखरीको विकास गर्नलाई चाहिँ हाम्रो मन्त्रालयदेखि नै आएर भित्र प्लमहरू लाउने काम भयो। त्यस पछाडि म अध्यक्ष भइसकेपछि यसको सीमाङ्कन गरेर बाहिरतिरको घेराभाराहरू लगाउने काम भयो। त्यस पछाडि यो प्लम भएको ठाउँमा चाहिँ सुरक्षा घेराभाराहरू लगाइएको छ।
स्थानीयवासीहरू पनि पोखरीको संरक्षण र विकासप्रति सकारात्मक देखिएका छन्। उनीहरूका अनुसार व्यस्त बजार क्षेत्रभित्रै यस्तो शान्त र रमणीय स्थल हुँदा अझ राम्रो व्यवस्थापन भयो भने यो झापाकै प्रमुख पर्यटकीय स्थल बन्न सक्छ। यद्यपि बढ्दो सहरीकरण र मानवीय चापका कारण यसको दीर्घकालीन संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। फोहोर व्यवस्थापन, अतिक्रमण नियन्त्रण, संरचनात्मक विकासमा अझै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
अलिअलि सरसफाइमा ध्यान दिनु पर्यो। अब यो बस्नेहरू स्टलहरू अलिअलि राम्रोसँग लगाउनु पर्यो, त्यस्तै हो सर। अरू त बाटोहरू अब राम्रै छ, अलिअलि पार्किङ टाइल्सहरूको पनि हुनु पर्यो।
हजुर।
अनि अब रुखहरू सबै थोक छँदैछ, यसलाई अलिकति राम्रो मोडर्नाइजेसन तरिकाले गर्नु पर्यो। यो चाहिँ त्यही त सर, इतिहासमा चाहिँ पहिला पाँच पाण्डवहरू आउँदाखेरि आएर अब यहाँनिर पोखरीकै उत्पत्ति भएको भन्ने चाहिँ सुने हो। अब ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन।
विराट पोखरी केवल एउटा पोखरी मात्र होइन, यो हाम्रो इतिहास, संस्कृति र पहिचानसँग जोडिएको जीवित धरोहर हो। यसको संरक्षण र प्रवर्धनमा स्थानीय सरकार, सरोकारवाला निकाय र समुदायबीच सहकार्य आवश्यक छ। यदि यस्ता प्रयासहरूलाई निरन्तरता दिन सकियो भने विराट पोखरीले झापाको आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनका साथै भावी पुस्तालाई आफ्नो गौरवशाली इतिहाससँग परिचित गराउन बलियो माध्यम बन्ने निश्चित देखिन्छ। झापाको विराट पोखरीबाट राजकुमार ओलीको रिपोर्ट।